Hello friends, good morning, welcome back to my channel Nepali YouTuber Urmila. So मेरो ब्लग सुरु भइसकेको छ साथीहरू। यहाँ चाहिँ हाम्रो खानापिना लगभग लगभग भइसकेको छ र छोराहरू अब अफिस जाने तयारी गर्दैछन्।
यसलाई अगाडि राखिदिउँ क्या?
होइन, त्यसरी नै
टाइम हेर्दै जानुहुन्छ। यहाँ टाइम छ, टाइम सेट गरेको छु। 10:04 भइरहेछ। 10:04 भइरहेछ त्यो। हेर्नु भयो, 10 मिनटमा खाना खाएर नुहाएर सबै रेडी भएर
नुहाएर अब के अरे बाइक चाहिँ राम्ररी बिस्तारै चलाएर जा, 10 मिनटमा होइन, अलि राम्ररी चलाएर जा।
मम्मी, कालो ब्याग दिनु त।
पर्फ्युम छ त नि, लगा न। कहाँ लेडिज?
आज चेक साइन गरिदिन्छु त्यो।
हेलो साथीहरू, गुड मर्निङ। जस्तो कि दुईजना छोराहरू गइसके आफ्नो काममा, किचनमा फेरि अँध्यारो छ। सो अनि अब चाहिँ किचनको हालत एकदम खराब छ, जस्तो कि मेरो डेलीको यही काम हुन्छ। अनि आज चाहिँ के पकाएकी थिएँ मैले? सो यहाँ पकाएकी छु मैले, के देखाउँछु, कोफ्ता देखाउँछु है के पकाएकी थिएँ आज मैले खानामा। सो आजको खानामा यो कोफ्ता बनाएकी थिएँ। अब यो 4 पिस रहेको छ, सकिएको छ कोफ्ता। फेरि यो लौकाको कोफ्ता हो साथीहरू, यसको चाहिँ मैले रेसिपी दिइनँ, यो चाहिँ पहिला पनि मैले धेरैचोटि बनाइसकेकी छु। र यहाँ चाहिँ भात थियो, सकिसक्यो। यो चाहिँ चिया हो, उदितले खान्छु भनेको थियो तर उसले खाएन, अब यो चिया फाल्नुपर्छ। सो मेरो किचनको हालत एकदम खराब छ, खानापिना खाएर गएका छन्। अब मैले यो क्लिन गर्नेछु सबै कुरो। सो साथीहरू, म क्लिन गरेर तपाईँहरूसित भेट हुन्छु। सो साथीहरू, दिउँसो म यसो निदाएछु साथीहरू, अनि त्यतिखेर ब्लगिङ गर्न सकिनँ। अनि यहाँ चाहिँ हेर्नु कस्तो राम्रो बेलौती अम्बा पाकेको छ होइन। हाम्रो यता पश्चिमतिर बेलौती भन्छन्, पूर्वतिर अम्बा भन्छन् होइन। अनि यो अम्बा पाकेको छ, अनि यो मैले टिप्दैछु, यसो खान मन लागेको छ। यसै त मैले यो अम्बा अहिलेसम्म खाएकै छैन, कति पाके कति झरे है। तर आज चाहिँ उठेपछि के खाउँ के खाउँ जस्तै भयो, अनि त्यही भएर म चाहिँ अम्बा टिप्दैछु साथीहरू। त्यो टिप्यो, हेर्नु है, चारवटा। एउटा साग टिपेँ, यो चाहिँ नरिवल हो।
चाट मसाला हालेको छु। थोरै थोरै चाट मसाला हालेर एकदमै डल्ला पाकेको बर्खाको महिनामा त्यसमा किरा लाग्छ। यत्रो ठिक हुन्छ, न धेरै पाकेको न धेरै काँचो।
साथीहरू, यहाँ चाहिँ म पुदिना धुँदैछु। आफ्नै किचन गार्डनको यो पुदिना हो र यति धेरै पुदिना किन धुँदैछु भनेपछि यो चाहिँ हाम्रो रेस्टुरेन्टमा यसको युज एकदमै हुन्छ, किन भनेपछि हाम्रो बिरयानी हाउस हो त, अनि बिरयानीमा चाहिँ एकदमै पुदिना आवश्यक पर्ने रहेछ। सो त्यही भएर म चाहिँ यति धेरै पुदिना एकैचोटि टिपेर अनि यसलाई मजाले धोइधाइ गरेर अनि राखिदिन्छु। भोलि चाहिँ छोराहरूले लिएर जान्छन्। सो यो पुदिनालाई चाहिँ मैले 3-4 पानीले धोएर मजाले अनि यही जालीवाला टोकरीमा राखिदिन्छु पानी तर्नका लागि। अनि पानी तरेपछि चाहिँ प्लास्टिकमा राखिदिन्छु साथीहरू। सो साथीहरू, अब चाहिँ मेरो डिनर टाइम भयो। यो रातिको बेलाको लगभग 10 10:30 बजीको भिडियो साथीहरू। सो यहाँ आज मैले सोया चिल्ली बनाएकी थिएँ र सोया चिल्ली, रोटी अनि आम, काँक्राहरू छन् हाम्रो डिनरमा आज साथीहरू। सो सोया चिल्लीको रेसिपी मेरो पहिलाको भिडियोमा छ साथीहरू। यदि तपाईँहरूलाई यस्तो सोया चिल्ली बनाउने इच्छा छ भने मेरो पहिलाको भिडियो हेर्नुहोला, सोया चिल्ली गरेर सर्च गर्नुहोला, त्यहाँ तपाईँहरूले भेटाइहाल्नुहुन्छ साथीहरू। सो आजको भिडियो यही थियो मेरो साथीहरू। कस्तो लाग्यो? यदि हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। So bye bye, thank you.